र सम्पूर्णमा फेरि पनि नमस्कार भन्न चाहन्छु र साथमा मेरो दादा अनिल दादा हुनुहुन्छ। र अहिले हामी चुनौती गुरुङ जो किडनी पेसेन्ट हुनुहुन्छ, चुनौती गुरुङको अपडेट तपाईँहरूलाई हामी यसरी दिन लागिरहेको छौँ है।
अहिले घर परिवार कसरी चलाउनु हुँदैछ?
अब घर परिवार चाहिँ कसरी चल्दैछ भनेदेखि मलाई गाउँ समाज, मेरो इष्टमित्र।
हजुर हजुर।
अनि अब मलाई पनि त भई बाँच्ने इच्छा छ। मलाई सहयोग गरिदिनुहोस् भन्छु।
सहयोग पाउनु हुँदैछ अलिअलि है, त्यहाँ पाउनु हुँदैछ।
हजुर।
केही छैन, नसुर्ताउनुहोस्, हेर्नुहोस्, सबैको लागि आज समाज आइरहेको छ तपाईँको लागि। बहिनी हामी समक्ष उहाँको श्रीमान, मैले अघि नै भने, उहाँ एउटा बेकारी छन्, कामदाम केही छैन, तर समाज अरूको लागि केही पर्दाखेरि चाहिँ उहाँ दिल खोलेर सहयोग गर्ने मान्छे हुन्। र आज उहाँकै घरमा एउटा ठुलो वज्रपात आएको छ, हामी उहाँसँग पनि कुरा गर्नेछौँ। सुमन साथी, यो बिरामी चाहिँ कहिलेदेखि सुरु भयो यस्तो?
बिमारी चाहिँ मोटामोटी अप्रेलदेखि भयो।
अप्रेलदेखि। कसरी चाल पाउनु भयो यस्तो चाहिँ?
सिम्टम्स चाहिँ उहाँलाई अप्रेलमा चाहिँ भुँडी दुख्नु अनि टाउको दुख्नु थियो।
त्यसरी अघि
सिम्टम्स फर्स्ट अफ अल चाहिँ सिम्टम उहाँको त्यो भयो।
हजुर हजुर। अनि पछि चाहिँ कसरी चाल पाउनु भयो कि किडनीको प्रब्लम भनेर?
त्यहाँबाट चाहिँ हामीले हस्पिटल लग्यौँ, दार्जिलिङ हस्पिटल। अनि त्यहाँबाट ट्रिटमेन्ट गर्दा गर्दा चाहिँ उहाँको लास्टमा गएर चाहिँ प्रेसर हाई भयो, तपाईँको एकदमै बेसी प्रेसर भयो। अनि 280/140 80 त्यस्तो भयो प्रेसर। अनि हामीले दार्जिलिङ हस्पिटल एडमिट गऱ्यौँ। अनि दार्जिलिङ हस्पिटल एक रात एक दिन एडमिट गर्दाखेरि चाहिँ घन्टा घन्टामा प्रेसर नाप्दाखेरि उहाँको प्रेसर एकदम हल्लिँदा हल्लेन, जैसेको तैसै बस्यो। त्यहाँबाट चाहिँ हामीले सिलगढी ल्यायौँ। सिलगढी ल्याएर एनएम हस्पिटल, किडनी हस्पिटलमा टेस्ट गर्दाखेरि चाहिँ उहाँको क्रिएटिनिन चाहिँ बढेर 17.74 हुँदाखेरि चाहिँ किडनीको समस्या देखायो। अनि त्यहाँबाट चाहिँ हामीलाई साउथ लैजा भन्नुभयो। अनि त्यो अवस्थामा चाहिँ हामी साउथ लान सकेनौँ, किनभने हाम्रोमा पैसा रुपियाँ त्यस्तो थिएन।
हजुर।
त्यसले गर्दा चाहिँ हामीले यहाँनिर अहिले अलिकति बिमारीलाई स्टेबल बनाउनुको लागि चाहिँ न्युटी हस्पिटलमा हामीले 4 दिन एडमिट गऱ्यौँ। त्यहाँदेखि त्यहाँबाट 4 दिन एडमिट गरेर 3वटा डायलिसिस, कन्टिन्यू 3वटा डायलिसिस गऱ्यो। त्यहाँबाट चाहिँ अलिकति बिमारीको स्टेबल हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ हामीले चेन्नई लग्यौँ एपोलोमा। त्यहाँबाट त्यहाँ चाहिँ हामीलाई सबै ट्रिटमेन्ट गर्दा चाहिँ त्यहाँबाट चाहिँ हामीलाई अप्सन चाहिँ लास्ट अप्सन चाहिँ ट्रान्सप्लान्ट भन्नुभयो। अनि त्यहाँबाट हामीले अझै सान्त्वनाको लागि केही हामीले अब रकम त्यहाँ त धेरै भन्नुभयो, त्यसले गर्दाखेरि चाहिँ हामीले अप्सन खोज्दा चाहिँ फेरि भ्यार रोड सिएमसीमा पुऱ्यायौँ।
सिएमसी, हजुर।
सिएमसीमा पुऱ्याएर रिपोर्टहरू गर्दाखेरि पनि त्यहाँ पनि सेमै भन्नुभयो, डायलिसिस लाइफ टाइम एटलिस्ट डायलिसिस गर्नु चाहनु हुँदैन भनेदेखि चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभयो। अनि हामीले त्यहाँ ट्रान्सप्लान्टको लागि रकम सोद्धाखेरि चाहिँ हामीले इस्टिमेट सोद्धाखेरि चाहिँ 10 लाख रुपियाँ है ट्रान्सप्लान्टको लागि मात्रै, डोनर आफ्नो भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ सिएमसीमा पनि त्यही भन्यो, 10 लाख रुपियाँ अनि डोनर आफ्नो भन्नुभयो। दुइटै हस्पिटलमा त्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हामी ब्याक भएर घर आयौँ। ब्याक भएर घर आएर सल्लाह गर्दा चाहिँ हामीलाई त 10 लाख त एकदम पर्वत भयो बेकारी मान्छेलाई त, होइन। अन्त त्यस्तो मेरोमा अब हैसियत पुग्न नहुँदा चाहिँ मैले लास्टमा गएर चाहिँ मेरो ग्रामसेवक समाजलाई मैले चिठी काटेर हेल्प।
साथी, अब हामीलाई थाहा छ जहाँसम्म तपाईँ एउटा बेकारी हुनुहुन्छ, होइन? अब तपाईँ अहिले झन् यति एउटा नयाँ घरमा बस्नुभएको छ, ट्रान्सप्लान्टमा पनि एउटा समस्या भइरहेको छ, साथै जतिवटा यो डायलिसिस छ त्यसमा पनि त पैसा चाहिन्छ। अहिले घर परिवार कसरी चलाउनु हुँदैछ?
अब घर परिवार चाहिँ कसरी चल्दैछ भनेदेखि अब अलिअलि भएको पैसा थियो है, त्यो पनि सकिसक्यो। अनि मलाई गाउँ समाज, मेरो इष्टमित्र।
हजुर हजुर। सहयोग पाउनु हुँदैछ अलिअलि है, त्यहाँ पाउनु हुँदैछ।
हजुर।
केही छैन, नसुर्ताउनुहोस्, हेर्नुहोस्, सबैको लागि आज समाज आइरहेको छ तपाईँको लागि, बहिनीको लागि। अघि हामी भगवान्लाई कामना गर्छौँ हाम्रो बहिनी एकदम छिटो जाति भएर आओस्। अन्त यो जति पनि अब तपाईँलाई एउटा लाख रुपियाँ है, 10 लाख भनेको त कम्ती होइन। हाम्रो यहाँ जतिले पनि तपाईँको कुरा सुनिरहनु भएको छ उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ तपाईँ, के भन्नुहुन्छ उनको लागि? दर्शकवृन्द, उहाँलाई मात्रै यो समस्याले घेरेको छ। आफ्नो श्रीमती बिरामी हुँदा के कस्तो त्यो घरमा दुखेको छ। एउटा आमा भन्ने कुरो, आमा बिना त संसार नै अधुरो छ, तपाईँहरूलाई थाहा छ। अनि 3जना छोराछोरीका आमाले आज यति ठुलो बिरामीको सामना गरिरहनु भएको छ। उहाँको श्रीमानले तपाईँहरूलाई एउटा अपिल गर्ने भनाइ पनि राख्न सक्नु भएन। उहाँको आँखामा हामीले आँसु देख्यौँ अनि हाम्रो पनि मनभित्रबाट दुखेर आइरहेको छ। फेरि पनि म तपाईँलाई यही आग्रह गर्छु, जुन चाहिँ अहिले हामीले हाम्रो सपन साथीको आँखामा यो आँसु देखेको छौँ, तपाईँहरूको सहयोगले, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको एक एकवटा डोनेसनले चाहिँ उहाँको यो आँसु चाहिँ हाँसोमा परिणत होस् भन्ने पनि म भन्न चाहन्छु। र ती तीन नानीहरूलाई अझै पनि त्यो आमाको जरुरत छ। त्यसैले तपाईँहरूले प्लिज, प्लिज, प्लिज एक थुकी सुकी हजार थुकी नदीको यो कुरालाई मनमा राखेर सहयोग गरिदिने म फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।